नेपाललाई आफ्नो सैनिक अखाडा बनाएर यहाँ भित्रबाट अन्य उसका चाहिँ प्रतिस्पर्धामा आउने देशहरूमाथि आक्रमणको तयारी गरिरहेको छ। यत्रो राष्ट्रिय सङ्कट आइपरेको बेलामा हामी सरकार र सारा जनताहरू मिलेर लड्नुपर्ने बेलामा सरकार चाहिँ उल्टो उत्पीडक पक्षमा अहिले उभिएको छ, देखा परेको छ। यो अहिलेको खतराबाट देशलाई हामीले बचाउँ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। तर यो घडीमा चाहिँ हामीले ती भिन्नताहरूलाई चाहिँ अगाडि सार्ने होइन कि हामीले मुख्य मुद्दालाई चाहिँ केन्द्रमा राखेर हामी यसलाई अगाडि बढाउँ भन्ने हाम्रो धारणा हो। बाध्य भएर त्यहाँ एउटा चाहिँ कार्यदल बनेको छ र त्यो कार्यदलले चाहिँ रिपोर्ट पनि प्रस्तुत गरिसकेको छ र त्यो रिपोर्टमा के छ त भने एकमतले चाहिँ प्रस्तुत गरिएको रिपोर्टमा चाहिँ अब यथावत रूपमा चाहिँ एमसिसीलाई पारित गर्न सकिँदैन भन्ने छ। र हामी के ठान्छौँ भने यो 10 दलको एउटा साझा मान्यता के हो भने हामी त्यहाँभित्र अब संशोधन गरेर केही लिने दिने गरेर एमसिसी पारित गरेर हुँदैन, किनभने एमसिसी चाहिँ एउटा भिन्नै प्रयोजनको निम्ति आएको हो। कालापानी र लिपुलेखमाथि अतिक्रमण गरेको छ र उसले चाहिँ हाम्रो भूमिमा सेना राखेको छ र त्यो भूमिलाई आफ्नै हो भनेर दाबी गरेर राजनीतिक नक्सा समेत जारी गरेको छ र त्यसले एउटा राष्ट्रियताको विषयमा एउटा गम्भीर प्रकारको सङ्कट उत्पन्न भएको छ। अर्को ठिक यसै बेला अमेरिकाको पेन्टागनले तयार पारेको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसिसी एउटा परियोजना यहाँ ल्याएर त्यो परियोजनालाई यहाँको संसदबाट पारित गराएर नेपाललाई आफ्नो सैनिक अखाडा बनाएर यहाँ भित्रबाट अन्य उसका चाहिँ प्रतिस्पर्धामा आउने देशहरूमाथि आक्रमणको तयारी गरिरहेको छ र त्यो कोणबाट हेर्दाखेरि नेपाल एकपल्ट फेरि अफगानिस्तान, इराक बन्ने खतरा पनि उत्पन्न भएको छ। ठिक हामी यो अवस्थामा उपस्थित भएका छौँ। हुन त राष्ट्रिय स्वाधीनताको यो खतरा आइपरेको बेलामा सबभन्दा पहिलो जिम्मेवारी त सरकारको हुन्थ्यो, आफ्नो सीमाको सुरक्षा गर्नु अनि राष्ट्रिय अखण्डताको रक्षा गर्नु सरकारको मुख्य दायित्व नै हुन्थ्यो। तर दुर्भाग्य के भयो भने यो सरकारले त्यो आफ्नो जिम्मेवारी पुरा गर्न सकेन, त्यतातिर ध्यान दिएन र यो बेला यत्रो राष्ट्रिय सङ्कट आइपरेको बेलामा हामी सरकार र सारा जनताहरू मिलेर लड्नुपर्ने बेलामा सरकार चाहिँ उल्टो उत्पीडक पक्षमा अहिले उभिएको छ, देखा परेको छ। त्यसकारण चाहिँ हामी जो जनताहरू छौँ, जसलाई यो देशप्रति माया छ, यो राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने र हाम्रो अखण्डताको रक्षा गर्ने दायित्व हामीमा छ भनेर हामीले बोध गरेका छौँ। हामी विभिन्न ढङ्गले यसको विरुद्धमा उत्रिएका छौँ। यो हामीले मोर्चा बनाएको पनि यही मूल विषयलाई केन्द्रमा राखेर, खास गरेर अहिले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमिकताको रक्षाको प्रश्न केन्द्रीय प्रश्न भएको हुनाले अरू सबै कुरालाई छाडेर यही विषयमा चाहिँ हामीसँग विचार मिल्नेहरूको बिचमा हामीले चाहिँ मोर्चाहरू बनाउँदै गएर अहिले हाम्रो 10वटा पार्टीको एउटा मोर्चा बनेको छ। यसको अर्थ हामी मात्रै चाहिँ यो राष्ट्रिय स्वाधीनताको लडाइँमा यही मोर्चा मात्रै छ भन्ने कुरा होइन। यहाँ थुप्रै अभियानहरू छन्। यहाँ अहिले आमन्त्रित पनि हामीले गऱ्यौँ। यहाँ विभिन्न प्रकारका चाहिँ मोर्चाहरू निर्माण भएका छन् र त्यसको नेतृत्व गर्दै आउनुभएका नेतृत्वदायी व्यक्तित्वहरू हुनुहुन्छ। ती सङ्गठनहरूको पनि साझा कर्तव्य चाहिँ नि त्यही ठानेर उहाँहरू अगाडि बढिराख्नु भएको छ र हामी आफआफ्नो ठाउँबाट यो सङ्घर्षलाई अगाडि बढाइराखेका छौँ। र हामीले के महसुस गऱ्यौँ भने हामीले यो छुट्टा छुट्टै यसरी अगाडि बढ्नुभन्दा यो राष्ट्रिय स्वाधीनताको विषय भएको हुनाले राष्ट्रिय सार्वभौमिकता जोगाउनु पर्ने र राष्ट्रिय अखण्डता जोगाउनु पर्ने विषय भएको हुनाले हामी सबै मिलेर एकताबद्ध भएर अगाडि बढौँ, जसले गर्दाखेरि हामी एउटा ठुलो शक्ति भएर कमसेकम यो अहिलेको खतराबाट देशलाई हामीले बचाउँ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र हामीले यहाँ सम्पूर्ण नेतृत्व गणहरूलाई जसले चाहिँ यसको नेतृत्व प्रदान गरिरहनु भएको छ, यो विभिन्न ढङ्गले आन्दोलन सञ्चालन गर्ने क्रममा चाहिँ हामी विभिन्न ठाउँबाट चाहिँ यो अभियानलाई त अगाडि बढाइराखेका छौँ। यसलाई धेरै सशक्त बनाउन हामीले सकेका छैनौँ र पहिलो हाम्रो चाहिँ प्रस्ताव यहाँ के हुन्छ भने हामी यसलाई सशक्त बनाऊँ। हामी यो मुद्दामा अरू हाम्रा आफआफ्ना भिन्नताहरू छँदैछन्, तर यो घडीमा चाहिँ हामीले ती भिन्नताहरूलाई चाहिँ अगाडि सार्ने होइन कि हामीले मुख्य मुद्दालाई चाहिँ केन्द्रमा राखेर हामी यसलाई अगाडि बढाउँ भन्ने हाम्रो धारणा हो। र यही अनुसार हामीले यहाँहरूलाई अहिले आमन्त्रित गरेका छौँ र उहाँहरूको विचार यहाँ अहिले राख्नु नै हुनेछ। यो उद्घोषक कमरेडले त्यो व्यवस्था गर्नु नै हुनेछ। अब यसमा हामीले आफआफ्नो ढङ्गले हामीले सङ्घर्ष गर्दै आयौँ र गत 11 गते हाम्रो चाहिँ जुन बैठक बसेको थियो, विभिन्न प्रकारका सङ्घर्ष गर्ने क्रममा चाहिँ त्यो बैठक बसेको थियो र हामीले के एउटा महसुस गऱ्यौँ भने दुईटा कुरा त्यहाँ हामीले निर्णय गऱ्यौँ। एउटा, हामी मात्रै 11-10 दल मात्रै अगाडि नबढौँ, सबैलाई हामीले एकताबद्ध गराएर जाउँ, हामी एकै ठाउँ भेला भएर एउटा निष्कर्ष निकालौँ भन्ने एउटा हाम्रो त्यो भनाइ। र अर्को चाहिँ के भने सङ्घर्षको रूप त्यही मात्रै पुरानै एउटा जुलुस गर्ने अनि त्यहाँबाट केही समय जुलुस गरेर जाने, त्यहाँ कोण सभा गर्ने, तिनै कुराहरू भनिरहने, बारम्बार तिनै कुरा भनिरहँदाखेरि चाहिँ मान्छेलाई पनि कति दोहोऱ्याइरहेको होला भने जस्तो दिक्क पनि हुने र सङ्घर्ष एउटै प्रकारको सङ्घर्षले निरन्तरता पाइरहने अवस्थामा फेरि धेरै जनताहरू आकर्षित पनि नहुने। त्यसकारण चाहिँ हामीले के महसुस गऱ्यौँ भने अब सङ्घर्षको रूप अलिकति बदल्नुपर्छ, अलिकति सङ्घर्षलाई उचाइतिर लानुपर्छ भन्ने पनि हामीले सोच बनायौँ। त्यही मात्रै नगरिरहौँ, हामी यसको शक्तिलाई पनि बढाउँ, हाम्रो चाहिँ एकताको दायरा पनि हामी फराकिलो पारौँ र अलिकति सङ्घर्षको रूपलाई पनि माथि उठाउँ। त्यो भयो भने हाम्रा मागहरू पुरा गराउन हामीलाई सजिलो होला भन्ने हामीले ठान्यौँ। र हामीले के गरेको छौँ भने अहिले एउटा हाम्रो समझदारी भएको छ 11 गते, र त्यही समझदारी अनुसार हामी चाहिँ यो सङ्घर्षलाई उठाएर हामी एक दिनको लागि नेपाल बन्दसम्म पुर्याउँ भन्ने हाम्रो त्यहाँ छलफल चल्यो। नेपाल बन्दसम्म हामी सबै भएर चाहिँ एक दिन नेपाल बन्द गरौँ, राष्ट्रको लागि, राष्ट्र बचाउनको निम्ति नेपाल बन्द गरौँ भनेर हामीले अपिल गरौँ नेपाली जनतालाई, सबै तह तब्कालाई हामीले एक दिन त्यो आह्वान गरौँ। त्यो भयो भने सङ्घर्षको एउटा उच्चतम रूपमा हामीहरू पुग्छौँ र अनि हाम्रो माग मान्नलाई बाध्य उनीहरू हुनुपर्छ। यहाँनिर उल्लेख गर्नुपर्ने कुरा के हो भने यसरी चाहिँ सरकार चाहिँ एउटा राष्ट्रघातमा उत्रिरहेको बेलामा एमसिसी जस्तो चाहिँ राष्ट्रघाती सम्झौता गर्नुपर्छ, अब तुरुन्तै भइहाल्छ भनिराखेको बेलामा त्यही पार्टीका केही देशभक्त साथीहरूले फेरि त्यही भित्रैबाट विरोध गरेर अहिले जुन तुरुन्तै पास भइहाल्छ कि भन्ने चाहिँ अवस्था आए जस्तो देखिन्थ्यो, त्यो अहिले त्यो भएको छैन। र त्यहाँ बाध्य भएर त्यहाँ एउटा चाहिँ कार्यदल बनेको छ र त्यो कार्यदलले चाहिँ रिपोर्ट पनि प्रस्तुत गरिसकेको छ। र त्यो रिपोर्टमा के छ त भने एकमतले चाहिँ प्रस्तुत गरिएको रिपोर्टमा चाहिँ अब यथावत रूपमा चाहिँ एमसिसीलाई पारित गर्न सकिँदैन भन्ने छ त्यहाँ। र यो यथावत रूपमा पारित गर्न नसकेपछि अब त्यहाँ छलफलमा जाने कुरा भयो र अब अमेरिकासँग पनि वार्ता गर्नु पर्यो भनेर उहाँहरूले सुझाव पनि दिनुभएको छ र त्यो प्रक्रिया पनि उहाँहरूले अगाडि बढाइराख्नु भएको छ। र हामी के ठान्छौँ भने यो 10 दलको एउटा साझा मान्यता के हो भने हामी त्यहाँभित्र अब संशोधन गरेर केही लिने दिने गरेर एमसिसी पारित गरेर हुँदैन, किनभने एमसिसी चाहिँ एउटा भिन्नै प्रयोजनको निम्ति आएको, त्यो प्रयोजन पुरा नहुने भइसकेपछि अमेरिकनहरूले मान्ने कुरै भएन। त्यो चाहिँ पेन्टागनले तयार पारेको प्रस्तावमा त्यहाँ उनीहरूले मूल कुराहरूलाई उनीहरूले छोडेर सम्झौता गर्न आउँदैन। त्यसकारण हाम्रो मान्यता चाहिँ के हो भने यसलाई खारिज गर्नुपर्छ भन्ने मान्यता हो। र जहाँसम्म अहिलेसम्म आएका भर्सनहरूको कुरा छ, अमेरिकनहरूको भनाइ के छ भने हामी अब त्यसमा संशोधनको गुन्जाइस छैन। तपाईँहरू मान्नुहुन्छ भने यथावत जे छ त्यसैलाई मानेर जानुहोस्, मान्नुहुन्न भने तपाईँहरू मान्दिनँ भन्नुहोस्, हामी यो प्रोजेक्ट अन्त लिएर जान्छौँ भनेको छ। यदि यो कुरालाई उनीहरूले लागू गरे भने त्यहाँ सम्झौता हुने सम्भावना नरहला या त्यो पारित हुने सम्भावना नरहला, तर त्यसको टुङ्गो लागिसकेको छैन। त्यसकारण अहिले हामीले यो आन्दोलनलाई अहिले बिचैमा रोक्ने अवस्था आएको छैन।
हामीले यो आन्दोलन या सङ्घर्ष गरिरहँदा हुन त राष्ट्रिय स्तरमा त्यत्रो आन्दोलन चाहिँ राष्ट्रिय स्तरको आन्दोलन त उठेको छैन भन्ने मानिसहरूको भनाइ छ, तर यो आन्दोलनले चाहिँ कुनै भूमिका खेलेको छैन भन्ने कुरा होइन। यसले आफ्नो ठाउँमा भूमिका खेलेकै छ। र आजै मात्र मिडियामा के आयो त भने हामीले बारम्बार भन्दै आएको कमसेकम नेपाल सरकारले आफ्नो नक्सा त आफ्नो जमिनलाई दाबी गरेर एउटा नक्सा त प्रकाशित गरोस् भन्दा पनि अहिलेसम्म नगरेको सरकारले अहिले एउटा नक्सा जारी गरेको छ भनेर भनिएको छ। हुन त हामीले त्यसलाई पनि अध्ययन गर्नु छ, उहाँहरूले कसरी चाहिँ नक्सा तयार पार्नुभयो त्यो अहिले हामीले त्यो नक्सा चाहिँ तयार भइसकेको छ, अब हामी बाँड्छौँ भन्नुभएको छ र त्यो हामी पनि अध्ययन गर्छौँ। त्यसकारण अब त्यो ठिक भइहाल्यो भन्ने कुरा होइन। नक्सा यदि उहाँहरूले निकाल्नु भएकै हो भने पनि हाम्रो लडाइँ जितिएको छैन। फिल्डमा त उहीँ छ, सेना बसिरहेकै छ। अहिले पनि त्यहाँ बाटो बनाउने काम उसले डोजर लगाएर पिच रोड बनाउँदैछ, झन् त्यहीँ आएर हाम्रो नेपालभित्र आएर। त्यसकारण हामीले लडाइँ त जितेका छैन। खालि हाम्रो एउटा माग के थियो भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो दाबी पेस गर्नको निम्ति एउटा छुट्टै नक्सा चाहिँ जरुरत थियो, त्यो चाहिँ हामीले प्रकाशित गरेका छौँ भनेर भन्नुभएको छ। त्यसकारण चाहिँ यी कुराहरू त आएका छन्। यो हाम्रो आन्दोलनको एउटा सानो हो भने पनि एउटा सफलता हो भन्ने लाग्छ। तर हामीले माग गरेको यति मात्रै होइन र यतिले हामीलाई पुग्दैन। त्यसकारण चाहिँ यो आन्दोलनलाई जबसम्म एमसिसी खारेज हुँदैन, जबसम्म हाम्रो लिम्पियाधुरा, कालापानी र चाहिँ लिपुलेख चाहिँ नेपालको स्थापित हुँदैन, तबसम्म हाम्रो सङ्घर्ष जारी रहनेछ। यो सङ्घर्षलाई अगाडि बढाउनको निम्ति अब यहाँहरूले पनि सुझावहरू यहाँ दिनुहोस्। हाम्रो यो प्रस्ताव हो, हामीले यो सङ्घर्षलाई यो चरणमा चाहिँ नेपाल बन्दसम्म पुर्याउने प्रयास हामीले गरेका छौँ। अब यो सम्बन्धमा चाहिँ सङ्घर्षका रूपहरू कस्तो हुनुपर्छ अनि यसलाई हामीले कतिसम्म अगाडि बढाउन सकिन्छ, हामी एकताबद्ध भएर यो आन्दोलनलाई चलाउन सक्छौँ कि सक्दैनौँ, त्यसका आधारहरू के के हुन्, यहाँहरूले आफ्नो भनाइमा अब राख्नु नै हुनेछ। यहाँका गहन विचारहरू हामी पनि सुन्न चाहन्छौँ र यहाँहरूका सुझावहरूलाई हामीले महत्त्व दिने नै छौँ र अन्तिममा हामी एउटा निष्कर्ष निकालेर हामी यहाँबाट उठ्नेछौँ। र यति कुराहरू म यो आयोजकको तर्फबाट राख्दै अब बाँकी कार्यक्रम सञ्चालन गर्नलाई उद्घोषक कमरेडलाई म माइक्रोफोन दिएर।